आदरणीय कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, हामी अहिले कक्षा 9 को गणित 2069 सालदेखि पाठ्यक्रम विकास केन्द्र नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतबाट चाहिँ यो परिमार्जन गरिएको छ। परिमार्जन गर्ने क्रममा यो गणित विषयलाई केही व्यवहारिक बनाउन खोजिएको छ। पहिलेको विषयवस्तु पनि सेम छन्, केही नयाँ विषयवस्तु पनि थपेको छ। जुन विषयवस्तु भए पनि यिनीहरू चाहिँ व्यवहारिक एकदमै दैनिक जीवनमा लागू हामी कसरी गर्ने, के कारणले पढ्ने, जस्तै पाठहरू छन्, यी विभिन्न किसिमका पाठहरू चाहिँ यसलाई घनाइसी अङ्क गर्ने किन भनियो, क्षेत्रफल, प्रिज्म भनेको के हुन्, बेलनवाला के हुन्, यिनी विषयवस्तु सम्बन्धी चाहिँ पढ्न आएको छौँ। तसर्थ यिनी विषयवस्तु जान्नुभन्दा पहिले यिनी त हिसाब गर्नुपर्ने हो। यिनका हिसाब गर्नु पूर्व हामीले चाहिँ सरलहरू पनि थाहा हुनुपर्छ। यसमा अहिले हामी के गर्छौँ भन्दा महत्तम समापवर्तक र लघुत्तम समापवर्तक अथवा मस र लस सम्बन्धी हामी जान्न गएका छौँ। तसर्थ लस र मस पाठमा हामी परिचय गर्छौँ। लस र मस के हो त यो खास लस र मस? यसलाई लस भनेर के गर्ने, हामी दैनिक जीवनमा कसरी प्रयोग गर्छ यसलाई लस र मस, त्यो कुरालाई मैले तपाईँलाई व्याख्या गर्न गएको छु। त मित्र, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कसरी तपाईँलाई कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला भाइ बहिनीहरू। तपाईँलाई कुन किताब पढ्दै जाँदा, भिडियो बनाउँदै जाँदा तपाईँलाई कहाँनिर बुझिँदैन, अझै थप तपाईँलाई किताबभित्र भएका, यो बुकभित्र भएका विषयवस्तुहरू नजाने खालका के छन्, यति नम्बरको जानिन तपाईँ चाहिँ भनिदिनु पर्ने छ तल कमेन्टमा गएर र गर्नुहोला। र त्यसपछि हामी अब मैले अब केही ल्याएको छु यसमा नजानी नहुने नयाँ पाठ्यक्रममा आधारित भनेर चाहिँ राखेँ मैले। त्यस्तै यसमा के छ त भन्दा महत्तम समापवर्तक र लघुत्तम समापवर्तक, यो मस र लस भनेको। यसमा मस र लसमा के छ भन्दा मस भनेको के त भन्दाखेरि सबैले भाग जाने सबैभन्दा ठुलो सङ्ख्या वा साझा सङ्ख्या भन्ने गर्छ। सबैलाई भाग जाने, मानव 2 3 4वटा सङ्ख्याहरू दिएको हुन्छ, तीमध्येको सबैले भाग जाने सबभन्दा ठुलो सङ्ख्या को होला अथवा तीमध्येको सबैको साझा सङ्ख्या, साझा र ठुलो को होला भन्ने अर्थमा चाहिँ मस हुन्छ। भने लसमा के हुन्छ भने लसमा चाहिँ महत्तम समापवर्तकमा सबैले भाग जाने सबैभन्दा सानो वा साझा इन्टु बाँकी सङ्ख्या हुन्छ। यो भने यसको ठ्याक्क विपरीत जस्तो मानिन्छ। यो यसमा के हुन्छ भन्दाखेरि सबैलाई भाग जाने भन्छ। यसलाई सबैलाई भाग जाने एउटा सङ्ख्या चुन्नुपर्छ, सबैलाई भाग जाने धेरैवटा सङ्ख्यालाई एउटाले भाग जाने चुन्नुपर्छ। तर यहाँ के छ भने सबैले भाग जाने छ। यहाँ मसमा सबैलाई भाग जाने हुनु पर्यो एउटा सङ्ख्या, सबैलाई जाने हुनु पर्यो उता। लसमा के छ भने सबैले जाने, सबैले जाने एउटा चाहिँ अलिक सबभन्दा सानो सङ्ख्या भन्छ। यहाँ फेरि सबभन्दा सानो सङ्ख्या भनिन्छ। अब हामीले यसमा यति बेला हामी अब गइरहेको छौँ, यसमा व्यवहारिक तरिकाले के गरी पढ्ने, लस र मस हामी किन पढिरहेको छौँ भन्ने विषयवस्तुलाई हामी उता जाँदाखेरि व्यवहारिकमा हेर्दा हामी मसमा के छ भन्दा 5 मिटर लम्बाइ र 10 मिटर चौडाइ भएको घरमा पटक्कै नकाटिकन इट्टाहरू है, घरमा चाहिँ इट्टाहरू मैले लेख्नु छुट्या भुलेको रहेछु। इट्टाहरू ल्याउँदाखेरि मानव कुनै अब त्यो फलाइ काठहरू ल्याउँदाखेरि बिछ्याउँदाखेरि हामी तल बिछ्याउँछौँ नि, नकाटिकन छाप्ने ठिक कति साइजको बनाउनु पर्ला भनेको छ। हाम्रो घरको छ 5 मिटर लम्बाइ छ र त्यस्तै मिटरमै ल्याउनु पर्ने हामीलाई त, अनि 10 मिटर चाहिँ चौडा रहेको छ। यस्तो घरमा हामीले इट्टाहरू छाप्नु पऱ्यो भने पटक्कै नकाटिकन कस्तो प्रकार ल्याउनु होला भन्नेमा हामीले चाहिँ लस ल्याउनुपर्छ। यसमा रहेको छ यो यस तरिकाले गर्छौँ हामी 5 मिटर 10 मिटरलाई हामीले निकाल्छौँ। दुइटैले भाग जाने के आयो दुई एक। यसमा के गर्नुपर्छ त भन्दाखेरि रुट सङ्ख्या आउनुपर्छ। अन्त्यमा आइसक्यो रुट सङ्ख्या आइसक्यो भने त हिसाब पुरा भएको मानिन्छ। रुट भनेको आफू बाहेक अरू कसैले भाग नजाने सङ्ख्या चाहिँ रुट सङ्ख्या हो। त्यो सङ्ख्या ल्याइसक्यो हामी के जाने, दुइटैले भाग जाने 5 भयो। अब हामीले 5 मिटरका भए ल्यायौँ भने हामी के भन्छ त्यसमा दुइटैमा यो के भन्छन् 5 5 मिटरको ल्यायौँ भने 5 इन्टु 10 कोठामा नकाटेरै भए पनि भित्रको कोठा फेरि नकाटेर यसमा प्रयोग गर्न सकिन्छ। त्यस्तै व्यवहारिक रूपले अर्को रहेको छ लस भनेको छ। लस चाहिँ प्रत्येक 10 मिनट, यता सुन्नुहोस् है, अब यहाँ चाहिँ रहेको छ प्रत्येक 10 मिनट र 15 मिनटमा निभ्ने सिस्टम जडान गरिएको बल्ब यिनी बल्बहरू छन्। एउटा मानव तपाईँको घरमा एउटा बत्ती चाहिँ कतिखेर निभ्छ 5 मिनटमा, के अरे एउटा 10 मिनट निभ्छ, एउटा 15 मिनटको दरमा अन्तरमा निभ्छन् यिनीहरू। यहाँ सिस्टम के राखिदियो भने एउटा 5 मिनटमा निभ्छ, के अरे 10 मिनट निभ्छ, अर्को 15 मिनटमा निभ्ने गर्छन् स्टार्ट गरेको समयदेखि। अब के हुने हो त भन्दाखेरि अब सँगै कति बेला मर्लान् भन्छ, यो सँगै कति बेला मर्लान् यिनीहरू। अब के भने यी दुईटा 10 र 5ले उता भाग जाने हुनुपर्छ उता है, यी दुई सङ्ख्यालाई भाग जाने सङ्ख्या सबभन्दा सानो हुन्छ यति बेला, त्यो सङ्ख्या ल्याउने भयो। अब यो हामीले गर्दाखेरि के गर्छौँ त भन्दाखेरि यो 10 का चाहिँ गुणनखण्ड निकाल्छौँ हामीले, 2 इन्टु कति भयो 5, 15 को निकाल्दा 3 इन्टु 5, यी दुईमा साझा के भयो त भन्दाखेरि साझा चाहिँ 5 भयो, साझा 5 लेख्छौँ हामी र साझा इन्टु बाँकी भनेको छौँ ल.स. भने। अब बाँकी रह्यो यो 3 बाँकी रह्यो, यो 2 पनि बाँकी रह्यो, साझा इन्टु बाँकी हो, सबै कति भयो 30 भयो। अब 30 मिनट गएपछि यी दुईवटा बत्ती सँगै मर्छन् भन्ने निक्लिने भयो। अब त्यो हामी प्रमाणित गरौँ। यसमा पहिलो बत्ती हामी स्टार्ट गरौँ, यो 0 बिन्दुबाट हामी स्टार्ट गर्छौँ है। पहिला यहाँबाट बत्ती बल्न सुरु हुन्छ, यो 10मा आएपछि एउटा बत्ती बल्छ, के अरे म निप्छ यहाँनिर, यहाँ आइ निप्छ। अर्को के हुन्छ 15मा निप्छ, यो 10 फेरि 10 मिनटको अन्तरमा निप्नेले यहाँ आएर निप्छ, यो निप्छ। अब 15 हुनाले यहाँ 15 निपिसकेपछि फेरि 15 हुने यो 30मा पुग्छ, यो 10 नै 3 स्टेपमा निखेर यो चाहिँ के हुन्छ यहाँनिर निप्ने हुन्छ। यो व्यवहारिक गणित चाहिँ यसरी हामीले प्रयोग गर्न सक्ने भयौँ। व्यवहारिक हो, त्यस्तो अन्य पनि तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। म अर्को विषयवस्तुतिर लागेँ। त्यस्तै अर्को रहेको छ हिसाब गर्नलाई जान्नुपर्ने कुरा भनेको छ। हिसाब गर्दा हामीले के के विषयवस्तु जान्नुपर्छ। हिसाब गर्दा हामीले खण्डीकरणहरूमा र अन्य तपाईँको घाताङ्क हिसाबहरूमा पनि तपाईँले यसका सूत्रहरू, विभिन्न प्रकारका सूत्रहरू चाहिँ याद गर्नै पर्ने देखिन्छ। यो चाहिँ याद गर्नुपर्ने चाहिँ हिसाब गर्दा जान्नुपर्ने सूत्र भनेको छ। एक नम्बर छ ए प्लस बीको होल स्क्वायर भन्ने सूत्र चाहिँ जान्नुपर्छ। ए प्लस बीको होल स्क्वायर के भन्छ A square plus 2ab plus B square भन्ने ए प्लस बीको होल स्क्वायर चाहिँ यसरी हुने भयो, यो भएन। त्यस्तै अर्को रहेछ दुईमा रहेछ ए स्क्वायर माइनस के अरे ए माइनस बीको होल स्क्वायर भनेपछि ए माइनस बीको होल स्क्वायर भनेको के त के हुन्छ त भन्दाखेरि A square minus 2ab plus B square हुने गर्छ। त्यस्तै अर्को रहेको छ अब A square plus B square के A square plus B square, A square plus B स्क्वायरको सूत्र के हुन्छ त भन्दा ए प्लस बीको whole square minus 2ab पनि हुन्छ र अर्को ए माइनस बीको होल स्क्वायर प्लस 2ab पनि हुने गर्छ। यी दुई मध्ये ल.स. र म.स. निकाल्दाखेरि साझा बाँकी निकाल्दाखेरि कुन प्रयोग गर्दाखेरि सुहाउँछ हामी त्यही प्रयोग गर्छौँ। र त्यस्तै अर्को चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरमा के राखेको छ भन्दा ए स्क्वायर माइनस बी स्क्वायरमा चाहिँ A plus B A minus B हुन्छ। यो भनेको के त भन्दा ए प्लस बी र ए माइनस बी दुइटैले गुणा गर्दा यो आउँछ भन्न खोजेको हो। त्यस्तो अर्को छ ए क्युब, फेरि अर्को विषयवस्तु यस्तो रहेको छ यसमा नि ए माइनस ए प्लस बीको होल क्युबको चाहिँ सूत्र के रहेको छ भन्दा ए प्लस बीको होल क्युबको सूत्र यसमा रहेको छ A cube plus 3a square B plus 3ab square plus B cube राखेको छ। यसमा भनेको के त भन्दा यो पहिला 3 छ, यो ए छ नि देख्नुहुन्छ यसमा ए को पावर 3 छ, त्यसपछि ए को पावर 2 भयो, ए को पावर 1 भयो, यहाँ आएर सिद्धियो। एउटा चाहिँ घट्दो क्रममा हुन्छ, एउटा चाहिँ बढ्दो। यहाँ 3 हुने बेला यहाँ छैन बी, यहाँ बी 3 हुने ए छैन, यहाँ बिचबाट यहाँ ए 2मा आउँदाखेरि बी स्थापना भयो, ए 1मा जाँदाखेरि बी बढ्यो, त्यसै हुँदै यता गइरहेको छ, बढ्दो र घट्दो क्रममा हुन्छ नि यिनीहरू। त्यस्तै अर्को हामी यसो यति बेला अर्को के छ, यो बीलाई र एलाई चाहिँ अगाडि ल्याउँछौँ हामीले, अगाडिपट्टि ल्यायौँ, यी दुईवटा सँगैलाई A cube plus B cube लेख्यो अनि प्लस लेखेर के गर्छौँ 3ab अनि ब्राकेटभित्र ए प्लस बी हामी यो बनाएको साझ ल्यायो, यी दुईबाट चाहिँ साझ ल्याएर यो हुन्छ। ए क्युब माइनस बी क्युबको सूत्र पनि सेम रहने गर्छ यसमा। ए क्युब माइनस बी क्युबको सूत्र कसरी गर्ने यसलाई चाहिँ प्रमाणित गरेर पनि सिकाउन सकिएला। त्यस्तै अर्को कुरो छ A cube minus 3a square B plus 3ab square plus B cube हुने गर्छ। के अरे माइनस हुन्छ यहाँनिर, यो फेरि माइनस हुन्छ, यो चाहिँ माइनस, यो सुरुको चाहिँ माइनस, त्यसपछि चाहिँ प्लस हुन्छ, त्यसपछि के हुन्छ यो माइनस हुने गर्छ यसमा। अब A cube minus B cube ल्याइसकेपछि माइनस गर्ने, फेरि यो माइनस चिन्ह छ, माइनस ल्याउनु साझा अनि 3ab अनि कोष्ठभित्र पनि के हुन्छ ए माइनस बी नै हुने गर्छ। अब A cube minus B cube के गर्ने, ए क्युब माइनस बी क्युब बेलामा हामी के गर्छौँ फेरि ए प्लस बीलाई ब्राकेट बन्दमा राख्छौँ, त्यसपछि A square minus AB plus B square हुने भयो। त्यस्तै A cube minus B cube छ, ए क्युब माइनस बी क्युबमा पनि हामी के गर्ने हो त भन्दाखेरि यसमा ठ्याक्क उल्टो छ यसको। यसमा के छ, यो ब्राकेटमा प्लस भएपछि यो ब्राकेटमा माइनस छ, अघिल्लो स्टेप प्लस भएको बेलामा अघिल्लो प्लस यहाँ माइनस छ, दोस्रोमा यता माइनस भएको बेला सेम यता पनि माइनसै छ, तर उता सबै चाहिँ प्लस छन्। हामीले यो कुरामा याद गर्नुपर्ने हुन्छ। अब यो कसरी त भन्दाखेरि यो र यो गुण गर्दा यो आउँछ भनेको आउँछ भने त्यो गुण गर्दाखेरि त्यसरी अब हामी अलिकति ठुलो फाइलतिर जान्छौँ। हामी ठुलो फाइलतिर ABC A plus B plus C को whole square, A plus B plus C को होल स्क्वायरमा के हुन्छ भन्दा माथि ए स्क्वायर बी स्क्वायर भए जस्तो यहाँ पनि A square B square C square हुन्छ। यो क्रमशः टु एबी भनेको सुरुमा हामी यो र यो लियौँ टु एबी, त्यसपछि टु एसी, एसँग हामी फेरि सी लियौँ, त्यसपछि फेरि हामी यो सबै पालो पुऱ्याइसकेपछि फेरि टु बिसी हुने भयो, यो यसरी सकिने भयो। यति हुन्छ। अर्को रहेको छ किपतिर जाउँ एकछिन। अब A plus B plus सीको होल क्युबमा के छ भन्दा यहाँ पनि सबैमा के हुन्छ, सीसम्म के हुने भयो, के अरे सीसम्म क्युब नै हुने भयो। त्यसपछि यहाँ थ्री चाहिँ साझा ल्यायो हामीले, यो पछाडि साझा ल्यायो। यहाँ पनि के हुन्छ भन्दा पहिला यो घट्दो क्रम पहिला ए र बीको कुरा पहिला हुन्छ, ए स्क्वायर बी छ अनि ए बी स्क्वायर छ, त्यसपछि फेरि अनि बी र सी यसो यो गऱ्यो भने हुन्छ, यो पनि गऱ्यो भने के फरक पर्न। यतापट्टि के हुने भयो बी स्क्वायर, त्यसपछि हामी क्रमशः बी सी स्क्वायर हुने भयो, यो सकिने भयो। त्यसपछि आएर सीको पाला, सीबाट फेरि उल्टो एतिर आउँछ यता होइन, यो गुणन गर्दाखेरि आउँछ तपाईँको सी स्क्वायर ए छ, त्यसपछि सी हरि बिस्तारै घट्छ अनि ए स्क्वायर हुन्छ, प्लस लास्टमा आएर सबैको मान जोड्ने, जस्तै हामी थ्री एबी गर्थ्यौँ नि पहिला, यी थ्री थ्री लास्टमा आएर के हुन्छ यिनीहरू यो सिक्स एबिसी हुन्छ। यसमा एकछिन मैले तपाईँलाई गुणन गर्न सिकाइदिएँ त होइन, यो कसरी भएको माथि मैले कहाँको सिकाएँ त भन्दाखेरि तपाईँ ए प्लस बीको होल स्क्वायरलाई A square plus two AB plus B square कसरी हुन्छ त यो भन्ने कुरालाई मात्र सिकाउन गएँ मैले। यसरी अरू पनि हुन्छ नि सबै यही तरिकाबाट बनाउँछ अरूलाई पनि। अब यति बेला मैले के गर्छु त भन्दाखेरि अलिकति टाइम चाहिँ जाला, यो प्रमाणित गरेर सिकाएँ मैले। पहिला ए प्लस बीको होल स्क्वायर गरेँ, यो होल स्क्वायर भनेको के हो त भन्दाखेरि यसलाई हामी के पनि लेख्न सक्छौँ, ए प्लस बी एउटा हो, अर्को के हो यो पनि ए प्लस बी, यो दुईवटा छन् भने दुईवटा छन्। अब दुईवटा छन् भन्ने बेलामा हामी कसरी गुणा गर्ने, हामी ठाडो गरी गुणा गर्छौँ। ए प्लस बी फेरि पनि के छ ए प्लस बी, यसलाई के गर्ने गुणन गर्ने होइन, हामीले गुणन गर्ने हो। त्यस बेला अब हामी के गर्छौँ यति बेला त भन्दाखेरि बीले बीलाई गर्यो पछाडिबाट गुणा गर्ने, बीले बीलाई गुणा गर्यो बी स्क्वायर, बीले एलाई गुणा गर्यो यो प्लस चिन्ह, यो र बीको प्लस चिन्ह छ, ए र बीको के छ प्लस पनि, यो ए र बी छ, यो काम सिद्धो। त्यसो एले गर्छ फेरि एले बीलाई एबी हुने भयो, एक स्टेप छोड्छौँ हामी यता, यता लाइन चाहिँ छोड्छौँ हामी यहाँबाट, अनि एले एलाई के हुने यो प्लस चिन्ह हुने, एले एले ए स्क्वायर हुने। अब हामी के गर्छौँ यति बेला जोड्छौँ, जोड्ने भयो, बीका तल केही छैन बी स्क्वायर, एउटा एबी यो एउटा एबी गरे कति भयो दुईवटा एबी भयो, फेरि प्लस अनि यो के आयो अगाडि ए स्क्वायर आयो। यो यसरी चाहिँ हुने गर्छ। यसरी तपाईँ के वाला पनि यसरी गुणा गर्दै जाँदाखेरि यो पुग्छ। अब त्यसपछि हामी लाग्छौँ अभ्यासतिर, यो हामी सूत्र यसमा हामी प्रयोग गर्छौँ त्यसमा। अब हामीलाई यहाँ देखाइरहेको छ पहिले सुरुमा हामीले गरे जसरी मस पत्ता लगाऊ भनेको छ। मसमा हामीले ए मसमा कमा लेखेको छ ए के एक्स प्लस वाईको होल स्क्वायर र एक्स प्लस वाई अनि एक्स माइनस वाई लेखेको छ। यसमा हामीले पहिला त पहिलो अव्यञ्जक भन्छौँ, पहिलो अव्यञ्जक भन्छौँ हामी। पहिलो अव्यञ्जक भन्दाखेरि हामी के गर्छौँ एक्स यसलाई के गर्छौँ पहिलो यी छन् नि माथि होल पावर दुई गरेको छ नि, हामी उतापट्टि गरौँ नि पहिला उसले ल.स. र म.स. निकाल्दाखेरि के अरे त्यो एस ए प्लस बीको होल स्क्वायरलाई टु एबी निकाल्दाखेरि हो, त्यसरी के गर्ने पहिला यसलाई दुईवटा बनाउने। यो माथि पावरमा दुई दुई लेख्न कारण के हो कि यस्तै एउटा दुई छन् भनेको हो, यसमा हामीले खोलिदिउँ। त्यसै गयौँ दोस्रो अव्यञ्जकमा, दोस्रो अव्यञ्जक खोल्नुपर्ने केही छैन त एउटा मिलेको। अब के गर्ने भयो हामी योमा के अरे एक्स प्लस वाई र एक्स प्लस वाई यहाँ पनि मिल्यो। त्यसो भए के भयो यसको मस दुई ठाउँ भएको चिजलाई चाहिँ साझालाई के भनिन्छ मस भनेको थियौँ, मस आयो एक्स प्लस वाई। किताबको उत्तरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई। त्यसमा अर्को कुरो छ खमा आइसकेपछि खमा अलिकति लङ टाइपको दिएछ, एक्स माइनस वाई यता दिएर फेरि के गरेको छ x square plus x y plus y square भनेको छ। यो के को त भन्दाखेरि ए यो के भने ए क्युब माइनस बी क्युबको सूत्रमा छ। र अर्को के छ यतापट्टि x square plus x y minus के अरे प्लस वाई स्क्वायर अनि अर्को ब्राकेटमा छ x square minus x y plus y square. अब हामी पहिलो अव्यञ्जक भने यताको यो लाइनलाई चाहिँ पहिला लिन्छौँ हामी, यतापट्टि भागलाई यसलाई मात्र पहिला अव्यञ्जक के छ सिध सुरु हामीले के गर्छौँ यसलाई यो गर्नुपर्ने केही छैन यसमा खास गर्नुपर्ने केही छैन, यति रहन्छ यो, यसमा गर्नुपर्ने केही छैन। अब हामी दोस्रो लेख्छौँ, दोस्रो लेख्दा पनि यसमा पनि गर्नुपर्ने केही छैन, यो गरेर केही पनि हुने होइन, गुन्नु गर्दा अर्कै रूप आइहाल्छ खण्डीकरणबाट होइन। अब गर्दा के हो यी दुईसँग को मिले त्यही मात्रै छान्ने यहाँबाट हामीले प्लस प्लस यहाँ पनि प्लस आउने यहाँ पनि प्लस, दुईवटामा एउटा प्लस आएर यो उत्तर चाहिँ यसको हुने भयो। अब दुईबाट लागत यही तरिकाले अरू छन्, त्यसमा त्यति गाह्रो देखिँदैन। हामी अर्को गएका छौँ के छ तिनमा 3मा गइसकेपछि 3मा के छ भन्दाखेरि अलिकति फरक स्टाइलको दिएको छ। 3मा पनि मस पत्ता लगाउनु भनेको छ ए स्क्वायर माइनस एबी र A cube B minus A square B square दिएको छ। यसमा प्र भनेको छ के अरे पहिलो अभिव्यञ्जक होइन, पहिलो अभिव्यञ्जकमा राखिएको छ तपाईँलाई। यसलाई के गर्ने त, यहाँ पनि ए छ, यहाँ पनि ए छ नि, सबभन्दा सानो ए छ, एउटा ए छ, यहाँ दुईवटा ए देखिन्छ माथि पावरले गर्दाखेरि एउटा ए चाहिँ बाहिर ल्याउँछु, दुवै ठाउँमा भएको साझा चाहिँ ए हो, एउटा बाहिर ल्याउँ। अब यी दुईमध्ये एक बाहिर आयो एउटा र यहाँबाट एउटा गयो के एउटा बी मात्रै बच्यो। त्यसो भए यति गरेर चाहिँ हामी के छ दोस्रो अभिव्यञ्जकमा, पहिलो अभिव्यञ्जक यति भयो, दोस्रो अभिव्यञ्जकमा आइसकेपछि ए को पावर ए क्युब छ, यहाँ ए स्क्वायर छ, यहाँ बी छ, यहाँ बी स्क्वायर छ। अब हामी सबभन्दा सानो भने ए भने ए स्क्वायर छ, सबभन्दा सानो बी भने एउटा बी मात्र छ। अब यसलाई हामी के गरौँ, सबभन्दा सानो ए भने ए स्क्वायर छ, एउटा बी छ, यी दुइटैलाई ए माइनस बी रह्यो। अब दुइटै मिल्दा के भयो, यहाँ पनि के छ ए माइनस बी एउटा छ, अनि अर्को हामी कहाँ छ ए माइनस बी एउटा, यो एउटा के भयो, एउटा ए माइनस बी भयो, एउटा ए माइनस बी यतापट्टि छ। मस भने अरूसित हामी मतलब गरिदिने कि बाहिर यी मतलब भएन, भित्र चिज के मिल्यो, अब कहाँनिर के मिल्यो त्यही कुरा मात्रै हामी त्यसलाई मस भन्ने गर्छौँ। त्यस्तो अर्को रहेको छ। अब यतापट्टि अब यी दुइटैको मस के भयो, यहाँ पनि A square minus A plus one छ, पहिलो अभिव्यञ्जकको यो भयो, यसको माथि के छ, यहाँ पनि यो हुने चिज र यो दोस्रोमा आएपछि यो हुने चिज के भयो, यिनीहरूका दुइटैमा साझा मिल्दाजुल्दा भएर यिनीहरू के भयो मसमा हामीले यो लेख्यौँ। अब ग भयो, त्यसपछि घ नगरेर ग, घ चाहिँ उस्तै खालको छ, तपाईँ गरिहाल्नुहोस्। त्यसपछि म गएँ ङतिर। यसमा ङामा अलिकति फरक स्टाइलको राखेको छ। ङामा एमको power M cube plus one minus two M square, के अरे प्लस है, plus two M square plus two M र अर्को के छ एम क्युब माइनस वान दिएको छ। हामी पहिलो अभिव्यञ्जकवालामा गर्छौँ। यति बेला हामी पहिलो अभिव्यञ्जक भनेर गर्छौँ। यसमा के राखेको छ त भन्दाखेरि तपाईँलाई यो एम क्युब छ नि, यसलाई पनि हामी के गर्न सक्ने भयो, यसलाई पनि क्युबमा लिन सक्ने भयो हामी, होइन। क्युबको पावर के हो, ए क्युब प्लस बी क्युबको सूत्र के हो, ए प्लस बी अनि उता अर्को बन्दामा A square minus AB plus one plus B square हुन्छ। अब एकको हामी पावर लेख्दैनौँ, एकसित गुणन हुँदाखेरि त्यो पनि कता हराइन्छ, त्यो लेख्ने हो। यी पछाडिका दुईवटा बाँकी रह्यो नि, यो अगाडि क्युबबाट यो आयो, त्यसो यी बाँकी दुईवटा छन्, यहाँ पनि दुई छ, यहाँ पनि दुई छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ, एउटा यो चाहिँ साझा ल्याएर एम प्लस वान यता गऱ्यौँ हामीले। अब यो जसातो लेख्यो। त्यसो भए हामी फेरि के गर्छौँ, गुणन चिन्हमा यो चिज र यो चिजलाई हामी के गर्छौँ, कमा लिन्छौँ है, साझा हामी यताबाट हामीले साझा लिन्छौँ। यहाँ पनि यो चाहिँ अब साझा लिइसकेपछि अब रह्यो के बाँकी भन्दाखेरि यो चाहिँ यो र यो एउटा साझा ल्याउनु यो आयो, अब बाँकी रह्यो टु एम। अब फेरि हामी के गर्छौँ भन्दाखेरि यो साझा आयो, यसलाई हामी भित्र घुसाइदिन्छौँ यसलाई, यो प्लस योभन्दा पछाडि एउटा चिन्ह नभएको बेला अर्को धेरैवटा चिन्ह नभएले कोष्ठ हाल्न जरुर हुँदैन यसमा। यति बेला हामी के गर्छौँ त भन्दाखेरि यसमा यो चाहिँ भित्र ल्याउँछौँ। अब के हुन्छ, माइनस एम छ वान छ, अब दुई एम र यो एउटा एम छ नि, दुई एम र एउटा एम, दुई एमबाट एउटा एम घट्यो, एउटा एम बाँकी रह्यो, यो एम स्क्वायर आइन्छ, वान स्क्वायर आइन्छ, यता आएछ यो साझाले यतै छ, यो काम सिद्धो यतापट्टि। अब दोस्रो अभिव्यञ्जकमा राखेको छ फेरि, दोस्रो अभिव्यञ्जकमा एम क्युब माइनस वान छ, यहाँ एम क्युब माइनस वान लेखाएको छ। मैले यो क्युब बनाउनु पर्छ है दोस्रोमा, अभिव्यञ्जक लिँदाखेरि सिधै क्युब बनाइदिनु यसलाई, किनभने ए क्युब माइनस बी क्युबको सूत्रमा लिनुपर्छ, सूत्रमा लिएपछि तपाईँले यो थाहा भइसकेको छ। दुइटैबाट के आउँछ यिनीहरू मस के आउँछ, M square minus M plus one चाहिँ यसको मस रहेको छ। अब त्यसरी हामी अर्को 6 नम्बर पछि हामी च नगरेर च, हामी च चाहिँ सामान्य त्यस्तै प्रकार छ, त्यही तरिकाले गरिन्छ। हामी छमा आयौँ। छमा के राखेको छ त भन्दाखेरि यसमा अब यो त्यसपछि हाम्रो छमा के छ, A square plus four AB plus four B square minus C छ। चारवटा अवस्थामा चारवटा कन्डिसनमा दियो यो। अब त्यसलाई हामी के गर्ने हो त भन्दाखेरि यसमा पहिलो अभिव्यञ्जन जाँदाखेरि यो जोसानी बिचको दोस्रोलाई यो चारवटा पाँचवटा दिए अवस्थामा पहिले A square plus A plus बीको होल स्क्वायर सूत्रमा लिनुपर्छ खास यसलाई ए प्लस बीको होल स्क्वायरको यसलाई सूत्रमा लिनुपर्ने हुन्छ।
यो सूत्रमा लिनुपर्ने हो खास हामीले त्यो सूत्रमा। अब त्यो सूत्रमा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि जस्तै ए स्क्वायर भयो, त्यसपछि के आउँछ टु एबी आउँछ नि, टूको टू सूत्रको टू, ए भने यो अघिल्नु, ए भने यो अघिल्नु, टु ए बी भयो भने बी भनेको छ, बी हुनलाई यो बी हुनलाई चार हुनलाई चार हुने चिज कुन हो, यही चारै पुर्याउने, फेरि बढी होइन, फेरि यो दुई दुना चार एबी छ नि, यो ठ्याक्कै यही पुर्याउने हो, तर सूत्रमा मिलाएर पुर्याउने अङ्क कुन होला भनेर। त्यसपछि यो फोर बी स्क्वायर छ, फोर बीलाई के भने दुईको पावर र बीको पावरलाई सँगै राखिदिने, four B square minus C लेख्ने। अब त्यसै गरी यो भागदेखि यो भागसम्म है, योदेखि यो भागसम्म के हो, ए प्लस बीको होल स्क्वायरमा गयो, ए प्लस बीको होल स्क्वायरमा गयो। अब के भन्छ अन्तिम अङ्क यो चाहिँ यसको होल स्क्वायर लेखिन्छ, यो बिचको चाहिँ हटाएर यसको र यसको होल स्क्वायर लेखिन्छ र माइनस सी लेखिन्छ। त्यसपछि फेरि केमा गयो यी दुईवटा, फेरि चाहिँ गए A square minus B square सूत्रमा गयो, A plus B A minus B गर्ने अगाडि मैले भनिसकेको छु, यसरी नै यो सकिन्छ। त्यसै दोस्रो अभियान चाहिँ रहेको छ, दोस्रो अभियान चाहिँ ए स्क्वायर हामीले माथि के दिएको छ, ए स्क्वायर फोर एबी छ नि, फोर बी स्क्वायर छ नि, यसलाई चाहिँ कोष्ठ राख्यो। त्यसो यतापट्टि दोस्रो भागले के यी दुईवटाबाट हामीले के गर्ने साझा तान्थ्यौँ हामीले, यता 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 पनि ए छ, एबिसी ए यहाँ पनि सी छ, यहाँ पनि सी छ होइन, दुईवटाबाट सी साझा तान्यौँ हामीले, यो बाँकी रह्यो यति। अब हामी के गर्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गयो, A plus B A minus यता गऱ्यौँ हामीले, यताको जस्ता जस्तै छ। अब यी दुईमध्ये यो र यो मिलेपछि के यसलाई चाहिँ एउटा लेख्ने, दुई गरिने एउटा बनाउने। अब बाँकी रहेको चिज यता लेखिदिने। अब बाँकी रह्यो भने के भयो, ए प्लस बी के अरे ए प्लस टू बी र अर्को प्लस सी चाहिँ सँगै रह्यो। अब यी दुईसँग मिल्दो को भयो, सँग मिल्दो को भयो भन्दाखेरि टु बिसी प्लस प्लसवाला सबैको यसको यो मिल्यो भने यसको यो पनि मिल्यो, के भयो यी दुईवटा चाहिँ मसँग आए, यिनीहरू दुइटै गरी मसमा आए। तिनको अब झमा छ, मैले 3 नम्बरमा गएर फेरि झमा गएँ, यहाँ अर्को सिस्टमले गर्नुपर्छ। यी पाँचवटा छन्, यी पाँचवटा भएको अवस्थामा फेरि फरक तरिकाले चाहिँ सेम अगाडि जे गऱ्यौँ त्यही हो। फेरि यो ए स्क्वायर भयो, A square plus two AB plus B स्क्वायरको सूत्रमा लैजानु पर्ने हामीले। अब यहाँ के गरिन्छ त भन्दा ए स्क्वायर प्लस टु एबी भने अब ए स्क्वायरको ए स्क्वायर एक्स स्क्वायर छँदैछ, टूको टू सूत्रको टू, ए भने ए एक्स लिने हो, बी ल्याउँदाखेरि के गर्ने, ए ठ्याक्क 10 पुग्ने बनाउनुपर्छ, यो दुईसँग गुण्नु भएर 10 हुने अङ्कको हो 5 हो। अनि फेरि प्लस बी स्क्वायर छ, बी यो बी भने 5 हो भने त फेरि 5 स्क्वायर गर्नु पऱ्यो, यो गर्दा के हुन्छ फेरि बढी हुन आउँछ, यो 5 चाहिँ बढी आउन आउँछ, त्यही भएर के गर्छु यही 5लाई फेरि घटाइदिन्छु। यहाँ 5को स्क्वायर गर्छौँ, 5 स्क्वायर गर्छौँ, 5 स्क्वायरबाट फेरि के गर्छौँ बढी हुने भएकोले 5 स्क्वायर घटाइदिन्छौँ। घटाउने बेला के हुन्छ यो ठाउँदेखि यो स्क्वायरसम्म यो होल स्क्वायरमा आउँछ, यो भाग यति भाग मात्रै होल स्क्वायरमा जान्छ होइन, होल स्क्वायर जान्छ। त्यसपछिको भाग के हुन्छ यो 25 24 जति छ नि यी सजाती भए 25बाट 24 घट्दाखेरि के भयो जोड्दाखेरि चाहिँ घट्यो, -1 अझै बाँकी रह्यो। त्यसमा हामी के गर्छौँ यसलाई पछाडि जस्ता 6 वाई र -9 वाई यो छँदैछ, यो अगाडि सेम छ, फेरि माइनस गऱ्यौँ, यो सुल्ट्याउने यसलाई अघि ल्याउँ, अघि ल्याएर यो जस्ता यो पछाडिको यो सिरियल मिलाउने हो, यो वाइलाई एक साइडतिर लाइन घट्दो क्रममा मिलाउने हो, यो बढ्दोदेखि घट्दो क्रमसम्म मिलाउने हो। अब यसमा आयो हामी बिचमा माइनस चिन्ह छ, माइनसलाई हामी कमान लिन्छौँ। यति बेला हामी माइनस कोष्ठ हाल्दाखेरि माइनस चिन्ह कमान हुन्छ, सानो भित्र चिन्ह टोटल उल्टिन्छ यिनीहरू, प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ यिनीहरू। अब यो भयो। त्यसपछि हामी यो प्रक्रिया यसको 9को स्क्वायर फेरि के भन्छ टु एबी, ए स्क्वायर ठाउँमा 3 A square, two AB, two भने अघिल्नु, टू भने सूत्रको टू, ए भने 3 3 9 हुन्छ, यो 3 3 9 स्क्वायर, टू ए भने यो बी भने 1 भयो, बी स्क्वायर 1को स्क्वायरै भयो। अब के हो थ्री वाई, यतापट्टि यहाँ जाने। अब के हुने भयो त भन्दाखेरि थ्री वाई माइनस वानको होल स्क्वायरमा गयो, यो माइनस चिन्ह यहाँनिर आयो हुनाले के भयो माइनस होल स्क्वायरमा गयो। अब ए स्क्वायर माइनस बी, अब के भयो यो पुरै अघिल्लो सेटबाट ए भयो, यो पुरै पछिल्लो सेटबाट बी भयो, ए स्क्वायर माइनस बी स्क्वायरमा जाने भयो। अब के भयो अघिल्लो सेट चाहिँ ए भयो, अघिल्लो सेट ए पछिल्लो सेट बी मान्ने, फेरि A plus B A minus B गरिदिने। ए माइनस बी गर्दाखेरि यो दुईवटा भयो होला, माइनस गर्दाखेरि चिन्ह चाहिँ चेन्ज हुन्छ नि यहाँनिर, ए माइनस बी गर्दाखेरि यो चिन्ह चाहिँ टोटल चेन्ज हुन्छ नि, कोष्ठमा राख्नुपर्छ। यो हुने भयो यसरी, यो प्लस माइनस यो 5बाट 1 जोड्यो 6 भयो, यो 5 र 1 जोड्दा यहाँ 4 भयो, माइनस 4 यसरी। अब हाम्रो के छ गयो हाम्रो दोस्रो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक हाम्रो गर्न केही छैन। यहाँदेखि यहाँसम्म टोटलमा एक्स एउटा एक्स हामी कमान तान्छौँ, त्यसपछि जस्ता जस्तै भयो माथि योसँग मिलिहाल्यो यो होइन, मिल्छ हामी के गर्छौँ यसलाई मस निकाल्ने, दुइटै मस यो भइसक्यो। अब यसलाई 10.2 मा गयो हामी। 10.2 मा ल.स भनेको छ। ल.स भने हाम्रो के हो, साझा इन्टु बाँकी हो। ल.स भने साझा इन्टु बाँकी हो, त्यो हामीले पहिले भनिसकेका छौँ पहिले पत्ता लगाउँदाखेरि। मस निकाल्ने तरिका हामी हिसाब गर्दाखेरि त्यही गर्छौँ है, सेम हिसाब गर्दाखेरि मसँग हामी जसरी गर्दा त्यही गर्छौँ, म धेरै कुरा भन्दिनँ अब यसमा, सेम त्यही गर्छौँ। तर हामी के गर्छौँ, त्यस मसमा हामीले साझा मात्रै निकाल्थ्यौँ, मसमा हामीले साझा निकाल्थ्यौँ, दुइटै चिज भए निकाल्थ्यौँ, दुइटै भएलाई एउटा बनाउँथ्यौँ। यहाँ पनि हामी के गर्छौँ, दुइटै भएलाई एउटा बनाउँछौँ, दुइटै भएलाई एउटा बनाउँछौँ र बाँकी के के रहन्छन्, दुइटैले एउटा बनाएपछि बाँकी के रहन्छन्, कहिले दुईभन्दा तिन हुन्छन् उस्तै खालको है, उस्तै चिज मानौँ 3 3 3 3वटा 3 बनाउने कि दुई गरी एक बनाउनु त भएन नि, अब दुई गरी मात्र एउटा आउँछ, एउटा चाहिँ साझा रहन्छ त्यहाँ। अब यहाँ मस त हामी के गर्छौँ, यसमा टु एक्स छ, यतापट्टि यो एक्स प्लस टू अनि कोष्ठमा एक्स माइनस टू अनि र भनेर फेरि के गर्यो फोर एक्स स्क्वायर ब्राकेटमा थ्री एक्समा प्लस सेभेन अनि एक्स माइनस टू यतापट्टि र। अब अर्को के छ, हामी पहिलो पद भन्छौँ, पहिलो अभिव्यञ्जक भन्छौँ, पहिलो अभिव्यञ्जक जस्ता यो गर्नुपर्ने के चाहिँ यहाँ रह्यो। अब दोस्रो अभिव्यञ्जक अलिकति सुधार्ने के छ, फोर एक्स स्क्वायर छ, यहीँ स्क्वायर हुन्छ, यसलाई पनि स्क्वायरमा लैजानुपर्छ भन्ने सिद्धान्त हुन्छ, यिनीहरूको लैजानुपर्छ। अब के भयो, स्क्वायरमा गुणनखण्ड निकाल्ने यिनीहरूको दुई एक्स इन्टु दुई एक्स गर्दा के भयो, फोर एक्स आउँछ। अनि पछाडिको चाहिँ यिनी जस्ता जो छन् यिनीहरू जोको यो जोको सो रहने भयो यतापट्टि दुई एक्स दुई एक्स यो रह्यो, जोको सो यो जोको सो यो अभिन्न यो जोको सो रह्यो। अब के गर्छौँ हामी, अब हामीलाई मस चाहियो, मसमा के गर्नु पर्यो त भन्दाखेरि के अरे सुरुमा हामी मस लिन्छौँ, यो र यी दुई गुणनखण्ड एउटा त मिल्यो ठिक छ, यो त बच्छ नि, त्यही यो त बच्ने भयो, एउटा चाहिँ बच्छ। यहाँ कति छन्, दुईवटा छन्, यो दुई छन्, स्क्वायर भने दुई छन्, यहाँ एउटै छ, दुई भएपछि एउटा चाहिँ साझा आएको, फेरि अर्को के आउँछ, यहीँबाट एउटा बाँकी आउँछ, तिनवटा छन् यिनीहरू, यो र यो गरी तिनवटा छन्, एउटा चाहिँ यहाँ बाँकी आउँछ, त्यही भएर इन्टु गरौँ। अनि अर्को साझाको भयो एक्स माइनस टू यहाँ पनि छ, एक्स माइनस टू यहाँ पनि छ, एक्स माइनस टू साझा ल्याउँ, बाँकीको एक्स प्लस टू पनि बाँकी रहेको, एक्स थ्री एक्स प्लस सेभेन पनि के भयो बाँकी रहेको। त्यसरी के भयो यो र हामी गुणन गर्ने भयो, फोर एक्स स्क्वायर हो अनि सबै यिनीहरू जस्ता जस्तै रह्यो। यति बेला हाम्रो के भयो यो चाहिँ ल.स सक्यो। अब यो सिस्टम चाहिँ यसरी भयो। अब हामी गर्नुपर्ने मस जस्तै भयो हुनाले धेरै मैले गन्थन गरिनँ, मसमा हामीले जसरी हिसाब गरिरहेको थियौँ गर्ने त्यही तरिका हो, त्योभन्दा फरक छैन। यसमा हामीले साझा इन्टु बाँकी, साझा र बाँकीलाई चाहिँ निकाल्ने हो, अलिकति फरक फरक स्टाइलका मात्रै गरिदिएको छु मैले, सबै चाहिँ पर्दैन। अब यहाँ लसै पत्ता लगाउँछ 6 नम्बरमा आइसकेँ म डाइरेक्ट। अब x square minus x plus one रहेको छ यसमा, यहाँ स्क्वायर भएपछि यहाँ त यसलाई केही गर्न सक्छ, यसलाई त गर्न सक्छु नि हामी, यो चाहिँ चलाउन मिल्छ। यति बेला हामी के गर्छौँ त भन्दाखेरि पहिलो अभिव्यञ्जक भनेर यसको पनि स्क्वायर गरिदिन्छु पहिले, यी दुइटासँग एक्सलाई माथि लिन्छु। अब ए स्क्वायर माइनस बी स्क्वायरमा A square plus B सूत्र के हो, ए स्क्वायर प्लस यो बी स्क्वायरमा चाहिँ जाने भयो, अनि ए स्क्वायर प्लस बी स्क्वायरमा गयो। अब A square plus B square सूत्र के हो, ए प्लस बीको होल स्क्वायर माइनस टू एबी भनेको छ नि, टू एक्स आउने भयो यहाँ, बी छ, बी त चाहिँ वान छ, वान चाहिँ लेखिँदैन यसमा, गुणन चिन्हमा हुन्छ नि यिनीहरू, वान लेखिँदैन। अनि माइनस एक्स हो, एक्स यो चाहिँ यति यति छ। त्यसपछि यो होल स्क्वायरको अब माइनस टु एक्स र माइनस एक्स के भयो, यी थ्री एक्स भइसक्यो। अब A square minus B square सूत्रमा लिन सकिएन होइन, लिन सकिँदैन। त्यसपछि के गर्ने त, त्यसो यसलाई खोलिदिने हामी, ए प्लस बीको होल स्क्वायरमा खोलिदिने, ए स्क्वायर भने एक्स स्क्वायर टु एबी छ नि, टूको टू सूत्रको टू, ए भने यो बी भने यो हुन्छ, वान लेखिँदैन, प्लस बी स्क्वायर हुन्छ यताको। अब त्यसै फेरि के गर्छौँ हामी यसलाई टु एक्स यहाँ छ र थ्री एक्स यहाँ छ होइन, मिल्दछन्। अब यो दुई एक्स यहाँबाट घटिसक्यो के भयो, माइनस अझ एक्स रहन्छ यहाँ, x square minus x plus one, यो जोको सो जे थियो त्यही रह्यो यहाँ। फेरि यो गर्दाखेरि नि गऱ्यो पनि हुन्न यसलाई, नगरे पनि हुन्न यसलाई, फेरि त्यही आयो। हिसाब गरेर खोल्दा जाँदा फेरि माथि त्यही गयो होइन, यो नगरे पनि हुन्न यसलाई, खास नगर्नु होला यस्तो अवस्थामा सेम त्यही आयो भने यसलाई चाहिँ छोडिदिनु होला, नगरेर यति छोडिदिनु। अब रह्यो दोस्रो अभिव्यञ्जकमा, दोस्रो अभिव्यञ्जक के छ, एक्सको पावर फोर चाहिँ एक्स छ। अब दुईतिर एक्स छन्, सबैतिर एउटै चिज भयो बेला त्यही बेला साझा तानिदिनु होला तपाईँले पनि, साझा तान्ने। यहाँ हामी के गर्छौँ, एक्स छ भयो भने यहाँबाट एक्स ल्याउँ, अब 3 एक्स रह्यो, एउटा एक बाँकी रह्यो, एक बाँकी केही नरह्यो भने एक बाँकी रहन्छ साझा तान्दाखेरि एक रह्यो। अब हामी के गर्छौँ फेरि भित्रलाई ए क्युब प्लस बी क्युबको सूत्रमा लिन्छौँ। ए क्युब प्लस बी क्युबको सूत्र यो हो, ए क्युब प्लस बी क्युबको सूत्र यो हो। त्यसमा हामी के गर्छौँ अब डाइरेक्ट हामी गयौँ ल.स.मा, फेरि अब ल.स.मा हामी डाइरेक्ट अब के भन्छौँ भन्दा पहिला ल.स.मा पहिला साझा लिन्छौँ। एक समान स्क्वायर यी दुईवटामा यो र यो के भयो साझा आयो, खास यसलाई नगरे पनि हुने रहेछ, यसलाई साझा आयो फेरि उही फर्किने रहेछ हिसाब होइन, फेरि गर्न खोज्दा त्यो हुन्छ यहाँनिर अड्किनु पर्ने। जब मिलेको थिएन नि ए स्क्वायर माइनस बी स्क्वायर गर्न जब मिल्ने थियो त्यहाँनिर मिल्नुपर्ने मिलेको थिएन, त्यहाँनिर मिस्टेक चाहिँ भइसकेको थियो, यसलाई नगरे हुन्थ्यो। गर्दाखेरि पनि के आयो फेरि गर्दाखेरि के आयो वहीँ गएको माथि त्यहाँ पुग्यो नि त हिसाब, जे थियो पहिला त्यही अवस्थामा फर्क्यो फेरि यो हिसाब यति राख्न मिल्ने रहेछ, यसमा नगरे हुन्छ। अब फेरि यहाँ के रह्यो भन्दा यी यो हुने चिज यो चिज सादा अब बाँकीको रह्यो त यही यसैका बाँकी रह्यो नि, यही बाँकी, यो सादा भएको यो बाँकी रह्यो। अब हामी के गर्छौँ यसो पछाडि लेख्दैनौँ हामी, अब मिलाउँछौँ फेरि एक सुरुमा एक सय अगाडि आउँछ, यो कोष्ठ आएर यो ए क्युब प्लस बी क्युबको सूत्र जस्तो गरेर हामी यसरी पछाडि राख्छौँ यसलाई हामी। अब त्यसरी नै छन् अरू पनि हामी जे तरिकाले गरेका छौँ यी तरिकाहरू सबै सेम रहेका छन्। 10.2 को पनि मैले गरेँ पछाडिको जे थिए त्यो तरिकाले हामी त्यसलाई चाहिँ पूर्ण रूपले हामी चाहिँ गरिसकेका छौँ। जसरी हामीले पहिला गरेका थियौँ त्यही तरिकाले यिनी सबैका ल.स.म.स. त्यसरी गर्नु हिसाब चाहिँ सेम छ। पहिले यहाँनिर एक सयको स्क्वायर थियो, यहाँ 10 थियो, 24 थियो, 6 थियो, सेम छ यो पनि अगाडिको मसँग छ त्यो। त्यसलाई हामीले गर्ने एक्स र एममा मात्रै फरक, अरू सेम गर्नुपर्ने। यसलाई चाहिँ हामीले मस निकाल्दाखेरि साझा निकाल्थ्यौँ, एउटा दुई गरी एउटा बनाउँथ्यौँ। अब के गर्ने दुई गरी एउटा बनाएर के गर्ने फेरि बाँकी रहेछ पनि गुणनमा लेखिदिने हो। यतिन्जेलसम्म यो भिडियो सुनेर बस्नुभयो तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला। धन्यवाद।